Guys, good morning. आज पनि हामी इन्टरभ्यूको लागि हिँड्दैछौँ अबुधाबीमा। आज चाहिँ मेरो बुढी पनि मेरो साथमा थियो। हिजो र अस्ति उसलाई चाहिँ कहाँ कहाँ लगाएको थाहा छैन होइन। अब आज चाहिँ हामी साथमै छौँ। उसलाई अब कहाँ लान्छ, मलाई कहाँ लान्छ थाहा छैन। यहाँ त अन्धाधुन्दै छ हौ, अन्धाधुन्दै छ। के हो के हो। हिजोको सर्ट लगाएर आएको छु, हिजो धोएको। आज चाहिँ अब सुक्छ होला। यस्तो घाम चर्किन्छ यार, त्यही भएर क्याप लगाइदिएको। आज हिजो त घाम टाउको दुखेर यस्तो गाह्रो भयो होइन। फ्लेक्सन खानु पऱ्यो। गाडी स्पिड यहाँ एकछिन पनि मान्छेलाई फुर्सद छैन जस्तो लाग्छ कि। कोही कसैले कसैलाई चिन्दैन यहाँ है। अब यस्तै यस्तो चलिरह। हिजो तिम्रो इन्टरभ्यू के के दियो? केही सोधेन? बिना इन्टरभ्यू होइन। हिजो 1800 तलब रे के नि रे, अनि एकैचोटि 1800 दिएछ के।
त्यो 1800 दिएको रे।
अनि दुई दुई घन्टा घरमा सफा गर्न जानुपर्ने रे, क्लिनरमै काम हो। अब हामी अन्डरग्राउन्ड घर गरेर यहाँ जाँदैछौँ होइन।
त्यो धेरै राम्रो होइन, धेरै राम्रो होइन।
1800 धेरै राम्रो, 1800 तलब दिएको धेरै राम्रो।
फेरि विदाउट इन्टरभ्यू।
बनाउँदै हो नि त, म त फेरि भ्लगर हो होइन। Which side? हामी यो साइडबाट जाँदैछौँ अहिले होइन। हो, पुरा अन्डरग्राउन्ड रहेछ यहाँ, पुरा अन्डरग्राउन्ड, यो अन्डरग्राउन्ड छ है यहाँ। हामी यो रोडभन्दा मुनि अन्डरग्राउन्डबाट आइरहेको छौँ अहिले। हाम्रो यहाँ दाजु चाहिँ अगाडि जाँदै हुनुहुन्छ, मेरो बुढी चाहिँ अगाडि, मभन्दा अगाडि गाडी। आज के भयो यसलाई बिहानदेखि यसले यस्तो यस्तो व्यवहार गरिरहेको मलाई होइन। यो मान्छेको कम छ नि मलाई त, कहिले माया गरे यस्तो गर्छ, कहिले यस्तो व्यवहार देखाउँछ, अलिकति हुन्छ नि यार।
मान्छेहरू डरेर हिँडिरहेछ नि यहाँ।
बिस्तारै हिँड्नु भइहाल्छ नि, वेट गर्छ नि, के भयो हामीलाई होइन। दामी अन्डरग्राउन्ड बनाइरहेको छ, स्टिकको बनाइरहेको छ होइन। दामी लाग्यो मलाई चाहिँ। ओहो, आउटस्ट्यान्डिङ। पुरा रोडा राखेको छ, शीतलो हरियो होइन। यहाँ चाहिँ गर्ल्सहरूलाई एकदम रेस्पेक्ट गरिन्थ्यो है भनेर भन्थ्यो अब होइन। अब कस्तो रेस्पेक्ट गर्ने भने हो। एक ठाउँमा निस्किएर अर्को ठाउँमा निस्किएका छौँ हामी। हेर्दाखेरि त म त अन्डरग्राउन्डै होइन जस्तो लाग्यो, तर अन्डरग्राउन्ड चाहिँ रहेछ यो। अब हामी बस चढेर जाने होला लगभग लगभग होइन, बस चढेर जाने होला। यहाँ त गाडी ट्याक्क रोकिदिन्छ भने मान्छे छोडेपछि नि है, यस्तो खतरा। लेडिस जेन्ट्स, नेपालमा त ट्राफिक लाइटमा पनि कुदाउनु खोज्छ, तर यहाँ चाहिँ कुदाउँदैनन्। वान वे साइड भनेर लेखिरहेको रहेछ यता, नो एन्ट्री रे इन्टरनेसनल। यसरी सिबी बोकेर चाहिँ जानु पऱ्यो होइन जबको लागि। ला हो भन्ने कुरो पनि थाहा छैन है। अब हामीले यो बिल्डिङ याद गरौँ। गर्मी है, धेरै नै गर्मी। यस्तो बाइक डेलिभरीमा काम गर्न पाए पनि हुन्थ्यो। यो स्मार्ट चोइस बुढी के नि होला है जिन्दगीभरि त म कसलाई कहाँ कसलाई कहाँ पठाइदिने होला बड्डा हेर्नु नि। मेरो लगभग लगभग आधी घन्टा जति हिँडिसकेका छौँ। अझै पनि हामी जब दिने ठाउँमा आइपुगेका छैनौँ, इन्टरभ्यू दिने ठाउँमा आइपुगेका छैनौँ। हिजो यो फर्म भरेको ठाउँमा अब बोलाएकै छैन अरे होइन। ठिकै छ, अर्को ठाउँमा आइरहेको छौँ हामी। यहाँ चाहिँ यस्तै हो, इङ्ग्लिस चाहिँ एकदम चाहिने रहेछ है मान्छेहरूलाई। कोही अब खाडी मुलुक आउँदै हुनुहुन्छ अथवा कुनै गल्फ कन्ट्रीहरू आउँदै हुनुहुन्छ अथवा फरेन कन्ट्री जाँदै हुनुहुन्छ, इङ्ग्लिस चाहिँ मस्ट इम्पोर्टेन्ट है गाइस। हिन्दी पनि बोल्दो रहेछ।
हामीले फोटोग्राफ गरेको यही हो, यही हो
हजुर फरेसिन
कम्पनी।
के को तिमीहरूलाई यहाँ लिएर आइज है गाइस। सबैजनाले चाहिँ राम्रो इङ्ग्लिस प्र्याक्टिस गरेर आउनु होला। English must important. मेरो बुढी इङ्ग्लिस अब मैले त्यो त मैले जे जे हाल्नु मन लाग्छ हाल्ने हो होइन। त्यही भएर इङ्ग्लिस चाहिँ चाहिन्छ भन्ने कुरो। English is most important guys होइन। English is very very important. यो चाहिँ घरले घर बोकेको घर है। आइरहेको छौँ हामी, कहाँनिर आइपुग्यो नि थाहा छैन है अहिलेसम्म। नेटतिर एकदम देखाएको घर हो। सरिता, घरमाथि घर थपेको घर हेर नि त्यहाँनिर घरमाथि घर थपे के। हामीले उयोमा फोटो खिचेर हाल्ला नि, टिकटतिर आउँदैन उ त्यो घर के, त्यहाँ उ त्यो भने सिधा यहाँ कहाँ ल्यायो ल्यायो नि। अब यो बेसी है, हाम्रो राष्ट्रिय झन्डा यहाँ देख्न सकिन्छ होइन। हामी नेपाल एम्बेसीबाट आइसकेका छौँ, अबुधाबीमै रहेछ नेपाल एम्बेसी। हजुर,